खास गरेर युवा साथीहरूको उपस्थिति हेर्दाखेरि हामी पनि त्यही जेनजी समूहमै पर्छौँ कि जस्तो भान हुँदैछ मलाई। हुन त म त्यो समूहमा पर्दिनँ। भदौ 23 र 24 गते जसरी यो देशमा भ्रष्टाचार र बेतिथि विरुद्ध, सोसल मिडियामाथि लगाएको बन्देज विरुद्ध खास गरेर जसरी युवा आन्दोलनको तपाईँहरूद्वारा, जेनजी युवाहरूद्वारा जसरी सुरुवात भयो र एकदम कम समयमा, झन्डै 36 घन्टाको समयमा राज्यको सत्तालाई फालेर जसरी अन्तरिम सरकार बन्यो र त्यो आन्दोलनको क्रममा झन्डै हाम्रा कलिला भाइ बहिनीहरू 78 जनाले शहादत प्राप्त गरे। म आज यही मञ्चबाट उहाँहरूमा हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र घाइते हुनुभएका जेनजी युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबभन्दा पहिला आज यो स्टेजमा उभिराख्दा पछाडि जसरी एउटा नयाँ पार्टी, जनअधिकार पार्टी, युवाको पार्टी, महिलाको पार्टी, दलितको पार्टी, किसानको पार्टी भएर भर्खर एक महिना अगाडि यसको जन्म भयो। यसको म अहिले अध्यक्षको रूपमा छु। तपाईहरू आज यहाँ उपस्थित भइराख्दाखेरि एउटा सबैको मनमा कौतूहलता के होला भने यति धेरै पार्टीको बिचमा फेरि अर्को पार्टी किन आयो? यो आन्दोलनपछि थुप्रै दलहरू खुले देशमा, खास गरेर यो एउटा हाम्रो संवैधानिक अधिकार पनि हो। यो आन्दोलनको मूल मत के थियो भने पुराना दलहरू र यसका नेताहरूले 2046 सालपछि नै उहाँहरूलाई जसरी हामीले जिम्मा दियौँ, उहाँहरूले सक्नु भएन। युवा बेरोजगारीको अवस्था भयावह छ, देशको आर्थिक अवस्था चाहिँ चौपट भइसक्यो, युवा पलायन, झन्डै हजारौँ युवाहरू देश छोड्न बाध्य छ, चाहे त्यो पढाइको लागि होस् या कामको सिलसिलामा होस्। भ्रष्टाचार यति धेरै छ कि एउटा एयरपोर्ट 22 अर्बको बनाएको ठाउँमा 12 अर्ब त त्यहाँ खाइदिँदो रहेछ, आधा पैसा। त्यहाँबाट एउटा खालि आकलन के गर्न सकिन्छ भने एउटा एयरपोर्टमा यिनीहरूले 22 अर्बकोमा 12 अर्ब खान्छ भने कति यस्ता भ्रष्टाचारका काण्डहरू छ जुन हामीलाई थाहै छैन, भित्रभित्रै यिनीहरूले सेटिङ गरिसके। खास गरेर यो आन्दोलन, जेनजी आन्दोलन भइराख्दाखेरि यो आन्दोलनको अनुमति लिने पनि एकजना मधेसकै युवा थिए। मधेसकै एकजना युवा थिए जसले यो आन्दोलनको लागि अनुमति जिल्ला प्रशासन कार्यालयबाट लिए। आन्दोलनको पश्चात जब आन्दोलन सफल भयो, अहिले काठमाडौँमा तराई मधेसको उपस्थिति चाहिँ न्यून अवस्थामा पुग्यो। चाहे त्यो मन्त्रीमण्डलको तपाईँले नामावली हेर्नुभयो भने र काठमाडौँमा हुँदै गरेका निर्णयहरू, हुँदै गरेको निर्णयहरूमा हेर्नुभयो भने त्यहाँ तराई मधेसको प्रतिनिधित्व हुँदैन। त्यहाँ पनि हामीलाई दोस्रो दर्जाको नागरिकको रूपमा राखिदिएछ। र तराई मधेसमा भएका दलहरू जो यही ठुला दलहरूसँग मिलेर हिजोसम्म आजसम्म सत्तामा थिए, तिनीहरूको हालत त झन् ठुला दलभन्दा पनि बिजोग छ। तराई मधेसमा जाने, काङ्ग्रेस, एमाले, माओवादीलाई गाली गर्ने, तिनीहरूको विरुद्धमा भोट लिने, आफूलाई वैकल्पिक शक्ति बनाउँछु भनेर भन्ने र काठमाडौँ आइसकेपछि त्यही ठुला दलहरूको पाउमा गएर त्यो भोट चाहिँ चढाउने। उहाँहरूको काम यति। के को लागि? एक दुई थान मन्त्रीको लागि। समस्या यति गम्भीर छ कि आज तराई मधेसदेखि थरहटसम्मको कुरा सुन्नलाई कोही तयार छैन काठमाडौँमा। यावत कुराहरूलाई ध्यानमा राखेर जनताको अधिकार, युवाको अधिकार, किसानको अधिकार, दलितको अधिकार, महिलाको अधिकारको लागि नै यो जनअधिकार पार्टीको जन्म भएको छ। तराई मधेसको पार्टीहरूको हालत हेर्नुभयो भने यो ब्यानरमा तपाईँले एकजनाको टाउको देख्नुहुन्छ।
चाहे त्यो लोकतान्त्रिक समाजवादी पार्टी होस्, चाहे जनता समाजवादी पार्टी होस्, चाहे त्यो जनमत पार्टी होस्, त्यहाँ के गरिदिएछ भने एक एकजनाले देवत्वकरण गरेर भगवान बनाइदिएछ। एकजना जो 82-83 वर्षको हुनुहुन्छ, उहाँ 28 वर्षदेखि एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ। एकजना 22 वर्षदेखि त्यो पार्टीको अध्यक्ष हुनुहुन्छ। त्यही भएर हामीले सुरुवात कहाँबाट गर्यौँ भने यसमा कसैको टाउको नराख्ने, कसैलाई हिरो नबनाउने, हामी सबैको पार्टी जनअधिकार पार्टी हुन्छ भन्नलाई पनि यसमा कसैको हामीले टाउको अथवा अनुहार राखेका छैनौँ। अब आयो कुरा अधिकारको। आज तराई मधेसको अधिकार र तराई मधेसका जनताको अधिकारबाट वञ्चित गराउने यो काठमाडौँका शासकहरू जो सिंहदरबारमा बसेर तराई मधेसको विरुद्धमा, सङ्घीयताको विरुद्धमा जसरी हरेक किसिमका क्रियाकलापहरू गर्दो रहेछ, यो चिजहरूको लागि, यो चिजहरूको मुहतोड जवाब दिनको लागि नै जनअधिकार पार्टीको जन्म भएको छ। र यो पार्टी खास गरेर जेनजी युवाहरूको पार्टी हो र तपाईहरूले नै यो पार्टीलाई अब अगाडि कसरी बढाउनुहुन्छ यो तपाईँहरूको काममा छ। यो अब आएर तपाईँको आफ्नो भविष्य कसरी सुरक्षित गर्ने हो, जो आजसम्म जसरी हामी तराई मधेसबाट प्रतिनिधित्व गर्ने पार्टीहरूलाई जसरी काँधमा जिम्मेवारी दियौँ, उहाँहरूले पुरा गर्न सक्नु भएन। त्यही भएर मेरो यहीँबाट म अनुमति लिन चाहेँ। तपाईँहरू, मलाई पूर्ण विश्वास छ, तपाईँहरूले जनअधिकार पार्टीलाई युवाको, महिलाको, दलितको र किसानको पार्टी कसरी बनाउने, यसको विधानमै हामीले 1 देखि 2 टर्मभन्दा बेसी कोही अध्यक्ष बन्न पाउँदैन। परिवारवादको हामीले घोर विरोध गरेका छौँ। त्यसपछि जसरी यो पार्टीको कोही पदाधिकारी सांसद र मन्त्री हुन्छ भने पार्टीको पद छोडेर जानुपर्छ, त्यो पदमा अर्को व्यक्ति आउनुपर्ने हुन्छ। पार्टीभित्र 50% युवाको हरेक समूहमा सहभागिता हुनुपर्छ, चाहे त्यो टिकट बाँड्दा होस्, चाहे पार्टीको कार्य समिति होस्, कार्यकारिणी होस्, सचिवालय होस्, हरेक ठाउँमा युवाको प्रतिनिधित्व 50% हुनुपर्छ। यावत कुराहरूलाई ध्यानमा राखे जुन कुरा, जुन गल्ती हामीले सुरुमा गर्यौँ, यो गल्ती अब जनअधिकार पार्टीले गर्दैन र यो पार्टीलाई सामूहिकतामा कसरी अगाडि बढ्ने, युवाको नेतृत्वमा कसरी अगाडि बढाउने, यतापट्टि हामी अब सोच्नुपर्ने बेला आएको छ। आज देश सङ्घीयतामा गइसकेपछि, यो आन्दोलन भ्रष्टाचार विरुद्धको आन्दोलन भइसकेपछि पनि कति व्यक्तिहरू यहाँ सङ्घीयताका विरोधी छन्। सङ्घीयता बिना तराई मधेस चल्दैन। आज हामी पहिचानको मुद्दाको लागि लडिरहेका छौँ। काठमाडौँमा यसरी आजभन्दा 20 वर्ष अगाडि मधेस तराईका व्यक्तिहरू जम्मा हुने अवस्था थिएन। अहिले पनि कुन किसिमको रङ्गभेद छ यहाँ, त्यो तपाईँहरूले थाहा पाउनुभयो। एउटा एनपिएल हुँदाखेरि जनकपुर जित्दाखेरि जनकपुर जित्नु हुँदैन भनेर जसरी कुटपिट लास्ट टाइम गरिएको थियो, त्यहाँबाट यो राज्य कति निर्मम छ तराई मधेसप्रति, त्यसले चाहिँ एउटा चाहिँ सन्देश दियो। त्यही भएर जबसम्म हामी तपाईँ आफ्नो अधिकारको लागि आफै लड्दैनौँ, तबसम्म हामीलाई कसैले अधिकार दिनेवाला छैन र हाम्रो आउने सन्ततिले हामीलाई माफ गर्दैन। र मेरो एउटा अनुरोध छ, आज यो पार्टीको संयोजकको रूपमा तपाईँहरू सबैजना हामी एउटै परिवारमा आज आबद्ध हुँदैछौँ। आउनुहोस्, हामी सबैजना मिलेर यो देशमा जो हामी सीमाङ्कित छौँ, जो सधैँभरि हामी एउटा मुद्दा लिएर अगाडि बढ्छौँ, अवहेलित छौँ, उत्पीडित छौँ, हामी सबै कसरी अगाडि बढ्ने, कसरी यो पार्टीलाई अगाडि बढाउने, यो तपाईँहरूको काँधमा छ। र अब आउने दिनमा सङ्गठित रूपमा कसरी अगाडि जाने, त्यसको जिम्मेवारी तपाईँहरूले लिएर यो पार्टीलाई अगाडि बढाउनुहुन्छ भन्ने म पूर्ण विश्वस्त छु। र साथै आज यो कार्यक्रममा यति ठुलो समूहमा आज बिदाको दिन पनि तपाईँहरूले आफ्नो बिदालाई गरेर यहाँ आइदिनु भयो, त्यसको लागि पनि म जनअधिकार पार्टीको तर्फबाट सबैजनामा आभार व्यक्त गर्दछु। धन्यवाद। मेरो दुई शब्द म।